मलाई रोक्ने प्रयास नगर्नु होला, सिधै म मुद्दा नै हाल्ने हो। छोरालाई चाहिँ स्कुलको त्यो जुत्ता राख्ने र्याक ढलेर अनि छातीभन्दा मुनि मुटुलाई पनि अलिकति असर पर्ने गरी भेटेर अनि त्यहाँबाट आन्द्रा फुट्न एउटै मात्रै सन्तान, अब मेरो कोही पनि छैन, बाँच्ने अवस्था छैन भन्नुभयो सबैले, डाक्टरहरूले पनि। नमस्ते, मेरो नाम रामकुमार प्रजा, मेरो घर चाहिँ राक्सीरङ्गा गाउँपालिका वार्ड नम्बर 6 सिमर गाउँ हो। बाबुको नाम चाहिँ एरोन प्रजा। अनि बिहानै उठ्ने बित्तिकै जेठको 7 गतेको दिन बिहानै उठ्ने बित्तिकै स्कुल जान्छु ड्याडी भने बिहानै 8 बजे स्कुल पठाइसकेपछि स्कुलको त्यो जुत्ता राख्ने र्याक ढलेर अनि छातीभन्दा मुनि मुटुलाई पनि अलिकति असर पर्ने गरी भेटेर अनि त्यहाँबाट आन्द्रा फुट्न लाएर भित्र अनि त्यतिखेर नै आफसे आफ त्यहाँको सर मिसहरू आएर उपचार गरेको भए मेरो बाबुलाई यतिखेर उपचार हुन्थ्यो। किनकि अहिले उपचार पनि भयो, हुनु त भयो, तर पनि अब बाँच्नेको लागि चाहिँ उपाय चाहिँ छैन, त्यही भन्नुभयो डाक्टरले। अब मुटु गयो, कलेजो गयो, आन्द्रा पनि गएको छ, किडनी पनि गएको छ, पित्त झन् पहिल्यै गएको हो भनेर भन्न थालिसकेपछि अब बाँच्ने उपाय छैन, मेरो बाबुको बाँच्ने उपाय नै छैन भने मैले त्यो स्कुललाई सधैँको लागि सजाएर राख्ने त कुरा त भएन। किनकि त्यो स्कुलको अभिभावकहरूलाई त, किनकि मैले चाहिँ के गर्छु भने म सिधै मुद्दा नै हाल्ने हो, म मुद्दा हाल्छु भनेर आएको हो। अनि मलाई अरू कुरा केही पनि थाहा छैन। सबै त्यो कर्मचारीहरूलाई पनि म यही भन्न चाहन्छु कि म अबदेखि चाहिँ म मेरो बाबुको नेतृत्वबाट म चाहिँ सिधै म केसतिर लागेको छु। म सिधै मुद्दा नै लाउँछु, मुद्दा म जसरी नै हालेरै छोड्छु, किनकि मलाई कसैले पनि नरोकोस्, तर मलाई रोक्न आउने मान्छेलाई झन् उहीमाथि नै झन् डबल कारबाही गर्छु। अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई रोक्ने प्रयास नगर्नु होला, किनकि तपाईँहरू अहिलेसम्म आउनु पनि भएको छैन। त्यहाँबाट चाहिँ उनीहरूले स्कुलबाट पनि उनीहरूले हामीलाई केही सहयोग नदिँदा जस्तो कुराहरू पनि भयो। अब मैले चाहिँ भनिसकेको छु, मैले अब चाहिँ सिधै म चाहिँ केसतिर लागेको छु। हजुर,
स्कुलमा गइसके पछाडि त्यहाँ चाहिँ एक्कासी खेलेर भएको कि अथवा एक्कासी चाहिँ आफै ढलेर के भएको, त्यो वास्तविक त्यहाँको स्थिति के थियो?
वास्तविकमा अलिकति कसैले भन्छ त्यो रे कुरा चाहिँ त्यो सर मिस आएर चाहिँ यस्तो कुरा नै भनिरहेको थियो। त्यो बच्चाहरू स्कुलभन्दा चाहिँ अलिकति भित्र नै हो, हुन चाहिँ त अब स्कुल कम्पाउन्डभित्र नै हो, अब त्यो बाहिर चाहिँ त होइन भन्ने कुरा पनि गरिरहेको थियो। तर खासमा चाहिँ त्यो स्कुलभित्र त्यो भित्रमै राखेको र्याक ढलेर चाहिँ अनि पेटमा लागेको हो। अनि त्यहाँबाट चाहिँ सिधै उनीहरूले त्यतिखेर पनि ल बिमारी पछ्याएर आउन सक्थ्यो होला। अब बिमारीलाई पछ्याएर आएको भए मेरो बच्चा बस्ने त्यो दिन त्यो अपरेसनको कुरा गऱ्यो भने त्यही दिनै गरेको भए यतिखेर मेरो बाबु बस्थ्यो पनि होला सायद। अनि अहिले भन्नुहुन्छ डाक्टरहरूले मुटु छैन, कलेजो छैन, सबै छैन भन्न थालिसकेपछि अब उसको आमा पनि एकदम बेहोस तरिकाले रुँदैछ, रोएको छ, त्यहाँ के हुँदैछ भनेर फोन गरेको छ। मैले कतिचोटि ढाँट्नु, यो छ त्यो छ भन्दा भन्दै पनि मैले सबै श्रीमतीलाई बताइदिइसकेपछि अब मुद्दा हाल्ने क्रममै म लागेको छु। एउटै मात्रै सन्तान, अब मेरो कोही पनि छैन। अब अहिले घरमा गए पनि म आफू मात्रै हुन्छु। अब बच्चाको त के को आस, अब बच्चा त गइसकेको नै हो, अब कसैले कसैलाई ऊ गर्न त मिल्दैन।
डाक्टरले आज बिहान ठ्याक्कै के भन्नुभयो भन्नुहोस् त?
डाक्टरले बिहान बोलाएर चाहिँ अनि मुटु छैन, कलेजो छैन, अनि नभए उता लानुहोस् सिधै वीर हस्पिटल हो कि के हो, कान्तिना हस्पिटल हो भन्दै हुनुहुन्थ्यो। त्यो बच्चाको डाक्टर छ अरे त्यहाँ भनेर। अनि त्यहाँ लानलाई चाहिँ हेलिकप्टर बोलाउनु पर्यो अरे। अनि हेलिकप्टरलाई पैसा हाल्नेसम्मको छ भने त त्यही दिनै मैले सिधै सिएमसीमा लगेर मैले त्यही दिनै उपचार गर्थेँ होला। मसँग त यो आर्थिकै कमजोरको कारणले अनि म यत्तिकै म सरकारीमा आइदिएको छु। तर यो सरकारी अहिले मेरो बाबु चाहिँ आइसियुमा राखेको छ, अहिले बच्चा आइसियुमै छ, किनकि त्यसको बाँच्ने लक्ष्य चाहिँ छैन भन्नुभयो। अब तपाईँहरूले जति सक्दो कि लानु सक्नुहुन्छ पनि भन्नुभएको थियो बिहान। अब त्योभन्दा मैले के भन्नु, अब मेरो उन्नति पनि छैन, प्रगति पनि छैन, प्रगति पनि छैन।
अब त्यही भन्छु, सबैलाई त्यही भन्छु म, जति पनि स्कुलमा बस्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही भन्छु। अब मेरो कारणले म पढ्न पाइनँ भन्न पनि पाउनुहुन्न उनीहरूले पनि, किनकि जसरी भए पनि मुद्दा चाहिँ हुन्छ। जब मुद्दा सबै कुरा हुन्छ अनि त्यहाँबाट त्यहाँ मैले जे भनेको छु त्यो जति पनि त्यहाँ बस्ने म्यामहरू हटेर अर्को म्यामहरू आउँछ, त्यहाँबाट मात्रै राम्रोसँग पढ्न पाउनुहुन्छ त्यहाँ स्कुल भाइ बहिनीहरू।